नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज डोनाल्ड ट्रम्पले चीन, मेक्सिको, क्यानाडा सहितका मुलुकमा बढाएको 25% कर आजदेखि लागू। भन्सार बढाउन साथ अमेरिकी शेयर बजारमा आतंक, डाउ जोन्स र नास्ड्याकमा भारी गिरावट। अमेरिकी सैन्य गतिविधि बढेपछि किमकी बहिनीको चेतावनी, जापानको डढेलो, रुसमाथिको प्रतिबन्ध हटाउने ट्रम्पको संकेत, मध्यपूर्वका खबरहरू, युक्रेनलाई सैन्य सहायता रोकिएको खबर पनि आज हामीसँग रहेको छ। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्सहरू। मेक्सिको र क्यानाडामा आजदेखि 25% कर लागू। इजिप्टका विदेश मन्त्रीद्वारा अरब समकक्षीहरूसँग भेट। अस्ट्रियाको नयाँ सरकारद्वारा शपथ ग्रहण। अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहायता रोक्यो। जापानको जंगलमा 3 दशक यताकै ठूलो डढेलो। रुसमाथिको प्रतिबन्ध हटाउने ट्रम्पको संकेत। भन्सार बढाउन साथ अमेरिकी शेयर बजारमा आतंक, डाउ जोन्स र नास्ड्याकमा भारी गिरावट। अमेरिकाले आजदेखि लागू हुने गरी तोकेको भन्सार शुल्क तत्काल फिर्ता लिन चीनको माग। र दक्षिण कोरियामा बढ्दो अमेरिकी सैन्य गतिविधि देखेर भड्किन् किमकी बहिनी। अमेरिकामा चिप बनाउन ताइवानले 1 खर्ब डलर लगानी गर्ने। बोलिभियामा ट्रक र बस आपसमा ठोकिँदा 31 जनाको मृत्यु। अब विश्व समाचारको सुरुमा उत्तर कोरियाका नेता किम जोङ उनकी बहिनी किम यो जोङले दक्षिण कोरियामा बढ्दो अमेरिकी सैन्य गतिविधिप्रति चेतावनी दिएको खबर। मंगलबार दक्षिण कोरियामा अमेरिकी विमानवाहक जहाज तैनाथ गरिएको थियो। त्यहाँ भइरहेका यावत अमेरिकी सैन्य गतिविधिहरूको प्रतिक्रियामा उनले प्रतिक्रिया दिएकी हुन्। यसलाई किमले अमेरिका र उसका दासहरूको द्वन्द्व मानसिकता भनेकी छिन्। साथै कोरियाले आफ्नो सुरक्षालाई खतरामा पार्ने कार्यहरू विरुद्ध कदम चाल्न सक्ने चेतावनी दिएकी छिन्। अमेरिकाले युएसएस कार्ल विन्सन र अन्य अमेरिकी सैन्य सम्पत्तिहरू तैनाथ गरेर उत्तर कोरिया विरुद्ध आफ्नो सबैभन्दा शत्रुतापूर्ण र टकरावपूर्ण मनसाय स्पष्ट रूपमा देखाएको किमको भनाइ थियो। उनको भनाइले उत्तर कोरियाले आफ्नो क्षेप्यास्त्र परीक्षण गतिविधिहरू बढाउन सक्ने संकेत गरेको छ। उत्तर कोरियासँग लामो दूरीको अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्रहरू पनि छ। यसअघि आइतबार युएसएस कार्ल विन्सन र यसको स्ट्राइक समूह दक्षिण कोरिया आइपुगेको थियो। उत्तर कोरियाले गरेको क्षेप्यास्त्र परीक्षणको प्रतिक्रियामा अमेरिका र दक्षिण कोरिया बीचको सैन्य साझेदारीलाई सुदृढ पार्ने उद्देश्यले यो तैनाथ गरिएको थियो। यसैबीच दक्षिण कोरियाको रक्षा मन्त्रालयले किम यो जोङको भनाइलाई तर्कहीन भन्दै यो उत्तर कोरियाको आणविक विकास र भविष्यमा हुने उत्तेजनालाई जायज ठहराउने प्रयास भएको बताएको छ। उत्तर कोरियाले अमेरिकी सैन्य तैनाथलाई आफ्नो सुरक्षाको लागि ठूलो खतराको रूपमा हेर्ने गरेको छ। यस्तोमा प्रतिक्रिया जनाउँदै उत्तर कोरियाले क्षेप्यास्त्र परीक्षण गर्ने गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिको र क्यानाडामा 25% कर मंगलबार मार्च 4 बाट लागू हुने बताएका छन्। क्यानाडामा 25% र मेक्सिकोमा 25% कर आजबाट सुरु हुने र पारस्परिक कर अप्रेल 2 बाट सुरु हुने उनले बताएका छन्। फेब्रुअरी 1 मा ट्रम्पले मेक्सिको र क्यानाडाबाट आयात गरिएका सामानहरूमा 25% कर लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। विशेष गरी क्यानाडाले ऊर्जा उत्पादनहरूको लागि 10% कर वृद्धि रहेको छ। सम्बन्धित ट्यारिफ उपायहरू मार्च 4 देखि लागू हुने तय गरिएको छ। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटीले मंगलबार इजिप्टको नयाँ प्रशासनिक राजधानीमा हुने गाजामा आपतकालीन अरब शिखर सम्मेलन अगाडि Palestine, Jordan, Tunisia, Bahrain, Mauritania, Yemen र इराकका आफ्ना समकक्षीहरूसँग कायरोमा द्विपक्षीय भेट गरेका छन्। इजिप्टको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार बैठकहरू प्यालेस्टाइनीहरूलाई आफ्नो मातृभूमिबाट विस्थापित गर्ने कुनै पनि प्रयास विरुद्ध एकताबद्ध अरब अडानलाई सुदृढ पार्ने र युद्धग्रस्त गाजापट्टिको द्रुत पुनर्निर्माणलाई प्राथमिकता दिने कुरामा केन्द्रित थिए। छलफलहरूले युद्धविराम सम्झौतालाई 3 चरणमा कार्यान्वयन गर्ने महत्वलाई जोड दिएको छ, जसमा मानवीय सहायताको वितरण र भग्नावशेष हटाउने र पूर्वाधार पुनर्निर्माण जस्ता प्रारम्भिक पुनर्लाभ प्रयासहरूको तत्काल सुरुवात समावेश छ। अरब विदेश मन्त्रीहरूको युद्धविराम सम्झौताको पूर्ण कार्यान्वयनको ग्यारेन्टी गर्न एकीकृत क्षेत्रीय र अन्तर्राष्ट्रिय कार्यको आवश्यकतामा जोड दिए। गठबन्धन गठन गर्ने विषयमा 5 महिनादेखि जारी राजनीतिक गतिरोध अन्त्य गर्दै अस्ट्रियाको नयाँ सरकारले सोमबार शपथ ग्रहण गरेको छ। पिपल्स पार्टीका नेता क्रिस्चियन स्टकरले सामाजिक लोकतान्त्रिक पार्टी र NEOS सँगसँगै 3 दलीय गठबन्धनको नेतृत्व गर्दै चान्सलरको पदभार ग्रहण गरेका छन्। सोशल डेमोक्रेटिक पार्टीका अध्यक्ष एन्ड्रियास बाब्लरले उपचान्सलरको रूपमा शपथ लिएका छन्। NEOS नेता बिट मेइनल रेजिङरले विदेश मन्त्रीको भूमिका ग्रहण गरेका छन्। सोमबार बिहान अस्ट्रियाका राष्ट्रपति एलेक्जेन्डर भान डेर बेलेनले शपथ ग्रहण समारोहको अध्यक्षता गरे। गत हप्ता 3 दलहरूले संयुक्त रूपमा आफ्नो सरकारी कार्यक्रम प्रस्तुत गरेका थिए। नयाँ सरकारको गठनले आम चुनावपछि अस्ट्रियाको नयाँ प्रशासनको लागि सबैभन्दा लामो प्रतीक्षाको अन्त्य भएको संकेत गर्दछ।
अमेरिकाले युक्रेनलाई सैन्य सहायता रोकेको छ। युक्रेनलाई अमेरिकाले दिएको सहायता रोकेर यसले शान्ति सम्झौता निकासका लागि कतिको योगदान पुर्याइरहेको छ भन्ने समीक्षा गरिरहेको व्हाइट हाउसका एक अधिकारीले बीबीसीलाई बताएका छन्। 3 वर्ष अघि रुसले युक्रेनमा पूर्ण रूपमा आक्रमण सुरु गरेदेखि नै अमेरिकाले युक्रेनलाई हतियार आपूर्ति गर्दै आएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पको युक्रेन विरुद्धको गतिविधिप्रति अमेरिकाभित्रै विरोध भइरहेको छ। पूर्व राष्ट्रपति जो बाइडेनको नेतृत्वको अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका पूर्व निर्देशक माइकल कार्पेन्टरले युक्रेनलाई सैन्य सहायता रोक्नु आश्चर्यजनक कदम भएको बताएका छन्। युक्रेन पीडित रहेको स्पष्ट हुँदाहुँदै पनि रुसबाट हुने आक्रमणबाट जोगिन र आफ्नो भूमिको रक्षा गर्न यसले चाल्ने कदममा अमेरिकाले रक्षात्मक सहयोग गर्नुपर्नेमा उल्टो सहयोग कटौती गर्नु अचम्मको कुरा भएको उनको प्रतिक्रिया छ। यसअघि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको युद्ध अन्त्य हुने कुरा धेरै टाढा रहेको बताएकामा अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेनको आलोचना गरेका थिए। यसैबीच बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले युद्ध अन्त्य गर्न र रुसबाट युक्रेनलाई जोगाउन युरोपेली देशसँग छलफल गरेर 4 बुँदे योजना घोषणा गरेका थिए। तर युरोपेली नेताहरूले अमेरिकी सहयोग बिना युक्रेनमा शान्तिको सुनिश्चितता गर्न नसकिने सुझाव दिएका छन्। जापानको जंगलमा लागेको 3 दशक यताकै सबैभन्दा ठूलो डढेलो नियन्त्रणका लागि झण्डै 1700 जना अग्नि नियन्त्रक परिचालन भएका छन्। ओफुनाटो सहर नजिकै गएको बिहिबारदेखि लागेको डढेलो झण्डै 2100 हेक्टर क्षेत्रफलमा फैलिएको अग्नि तथा विपद व्यवस्थापन निकायलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। गएको हप्ता इवातेको उत्तरी क्षेत्रमा भएको आगलागीमा परी एकजनाको ज्यान गएको थियो। यो क्षेत्रमा गएको वर्ष अहिलेसम्मकै अत्यधिक कम वर्षा र उच्च तापक्रम वृद्धि भएको रेकर्ड गरिएको थियो। जापानका 14वटा क्षेत्रका अग्नि नियन्त्रक र सेनासहित 16वटा हेलिकप्टरले डढेलो निभाउने प्रयास गरिरहेको खबरमा उल्लेख छ। अधिकारीहरूका अनुसार झण्डै 3200 जना भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। राष्ट्रिय प्रसारक एनएचके को ओफुनातोको बिहानको फुटेजमा भवनहरू नजिकै सुन्तला रङको ज्वाला र धुवाँ उडिरहेको देखिएको छ। सन् 1970 को दशक यता जापानमा डढेलोको संख्यामा कमी आएको छ, तर सन् 2023 फेब्रुअरीदेखि अप्रेलको अवधिमा देशभर झण्डै 1300 हेक्टर क्षेत्रफल जंगलमा डढेलो फैलिएको थियो। अमेरिकाले रुस र युक्रेनबीच जारी युद्धलाई कुनै पनि हालतमा अन्त्य गर्ने योजना बनाएको छ। यही कारणले गर्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस विरुद्धको प्रतिबन्ध खुकुलो पार्ने विचार गरिरहेका छन्। ट्रम्पले मस्कोसँगको सम्बन्धलाई फेरि बलियो बनाउन यसो गर्न सक्छन्। समाचार एजेन्सी रोइटर्सको रिपोर्ट अनुसार एक अधिकारीले यससँग सम्बन्धित जानकारी दिएका छन्। स्रोतहरूका अनुसार व्हाइट हाउसले अर्थ मन्त्रालय र विदेश मन्त्रालयलाई आगामी दिनहरूमा रुसी प्रतिनिधिहरूसँग छलफलका लागि खुकुलो बनाउन सकिने प्रतिबन्धहरूको सूची तयार गर्न भनेको छ। सम्बन्धित विभागले प्रतिबन्ध फुकाउन सकिने कम्पनी र व्यक्तिहरूको सूची तयार पारिरहेको छ। प्रतिबन्ध खुकुलो बनाए बापत अमेरिकाले रुससँग के चाहिरहेको छ भन्ने चाहिँ तत्कालै स्पष्ट हुन सकेको छैन। यस विषयमा व्हाइट हाउस, विदेश मन्त्रालय, अर्थ मन्त्रालय र वासिङटनमा रहेको रुसी दूतावासले पनि कुनै प्रतिक्रिया दिएका छैनन्। जो बाइडेनको प्रशासनमा अमेरिकासँग आफ्नो सम्बन्ध शून्यबाट तल झरेको गत वर्ष रुसले भनेको थियो। रुस युक्रेन युद्ध अन्त्य गर्ने कसमसहित व्हाइट हाउसमा फर्किएका ट्रम्पले मस्कोसँग वार्ता सुचारू गर्नुका साथै रुसमाथि गरिएका कडी कडाउ बिस्तारै खुकुलो पारिरहेका छन्। आजदेखि लागू हुने गरी मेक्सिको र क्यानाडाबाट आयात गरिएका सामानमा अमेरिकामा 25% भन्सार आयात शुल्क लाग्न थालेको छ भने चीनका सामानमा थप 10% शुल्क लगाइनेछ। यसैबीच चीनले अमेरिकाको यो कदमको विरोध गरेको छ र बढेको शुल्क तत्काल फिर्ता लिन माग गरेको रोयटर्सले जनाएको छ। चीनको वाणिज्य मन्त्रालयले मंगलबार भनेको छ, अमेरिकाले घातक औषधि फेन्टानिलसँग सम्बन्धित आफ्नो घरेलु समस्यालाई शुल्क बढाउने बहानाका रूपमा प्रयोग गरिरहेको छ। भन्सार शुल्क लगाउने समाचारपछि अमेरिकी शेयर बजारमा तीव्र गिरावट आएको छ। क्यानाडा, मेक्सिको र चीन अमेरिकाका तीन ठूला व्यापार साझेदार हुन्। डोनाल्ड ट्रम्पको मेक्सिको, क्यानाडा र चीनबाट आयात हुने सामानमा भन्सार शुल्क लगाउने घोषणा गरेपछि अमेरिकी शेयर बजारमा ठूलो गिरावट आएको छ। डाउ जोन्समा 1.4%, S&P 500मा 1.75% र नास्ड्याक 2.6% घटेको हो। यसैबीच चीन, क्यानाडा र मेक्सिकोले पनि बदलामा अमेरिकी सामानमा कर लगाउने घोषणा गरेका छन्। क्यानाडाका विदेश मन्त्री मेलानी जोलीले भनिन्, स्पष्ट छ, ट्रम्पले शुल्क लगाए भने हामी पनि तयार छौं। उनले क्यानाडा प्रवेश गर्ने 155 अर्ब डलर बराबरका उत्पादनमा प्रतिशोधात्मक शुल्क लगाइने बताइन्, जुन तुरुन्तै 30 अर्ब डलर बराबरका सामानबाट सुरु हुनेछ। यी तीन देश अमेरिकाका शीर्ष व्यापारिक साझेदार हुन् र भन्सार शुल्कको मुद्दाका कारण व्यापार युद्ध सुरु हुने सम्भावना अझ बढेको छ।
दक्षिणी बोलिभियाको पोटोसी सहर स्थित आरुरो क्षेत्रमा ट्रक र बस एक आपसमा ठोकिँदा 31 जनाको मृत्यु भएको छ। राजमार्गमा ट्रकले बसलाई ठक्कर दिँदा बस अनियन्त्रित भई सडकबाट करिब 500 मिटर तल खसेको थियो, जसमा 31 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकको शव निकाल्ने प्रयास भइरहेको सरकारी अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। यस्तै दुर्घटनामा परि कम्तीमा 22 जना घाइते भएको रोइटर्सले जनाएको छ। सोही क्षेत्रमा केही दिन अघि दुई बस एक आपसमा ठोकिएर भएको दुर्घटनामा दर्जनौले ज्यान गुमाएका थिए। विश्व समाचारको अन्त्यमा ताइवानी चिप निर्माता कम्पनी TSMC ले अमेरिकामा 1 खर्ब डलर लगानी गर्न लागेको खबर। व्हाइट हाउसमा सोमबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस्तो घोषणा गरेका हुन्। ट्रम्पले यो घोषणा गर्दा TSMC का CEO CC वे, वाणिज्य मन्त्री हवार्ड लुटनिक र व्हाइट हाउसमा AI तथा क्रिप्टो जार डेभिड स्याक्स पनि साथमै थिए। ट्रम्पले कम्पनीहरूलाई अमेरिकामै लगानी गर्न प्रोत्साहन दिइरहँदा यो घोषणा आएको हो। यो खर्चमा कम्पनीले अमेरिकामा उन्नत खालको चिप बनाउने 3वटा कारखाना खोल्नेछ। TSMC को यसअघि नै न्युयोर्क र एरिजोनामा 3वटा चिप बनाउने कारखाना छ। पछिल्लो घोषणासँगै अमेरिकामा TSMC को नयाँ लगानी 1 खर्ब 65 अर्ब डलर पुगेको छ। गएको हप्ता एप्पलले पनि अमेरिकामा कारखाना उत्पादन र परियोजना विस्तारमा आगामी 4 वर्षमा 5 खर्ब डलर खर्च गर्ने घोषणा गरेको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।